गाइज है, अब हाम्रो चाहिँ केदारनाथको पहिलो यात्रा के अरे पहिलो यात्रा चाहिँ सुरु भयो है। भर्खर बिहान होटेलबाट उठेर उरेर चाहिँ हामी ठ्याक्क अब केदारनाथको यात्राको लागि थोरै अगाडिसम्म चाहिँ गाडी जाँदो रहेछ होइन। हामी होटेल बसेको भन्दा थोरै अगाडिबाट चाहिँ गाडी चढ्ने हामी चाहिँ होइन। अब यहाँबाट चाहिँ हामी गाडी थोरै अगाडि लगेर पार्किङ गरेर अनि यहाँबाट चाहिँ हामी जान्छौँ है। हामी चाहिँ अब ठ्याक्क बिहान लगभग 4:30 बजे 5 बजेको आसपासमा चाहिँ हामी होटलबाट चाहिँ निस्किसकेको अवस्था छ है। ल गाइज,
ट्रेकिङ सुरु भएको छ है।
जय हो जय हो शंकरा, आदिदेव शंकरा,
हामी ट्रेकिङ सुरु गरिसकेका छौँ।
तेरे जाप के बिना
यहाँ चाहिँ लास्टै भिड छ, लास्टै।
चले ये सांस किस तरह,
यो गाडीहरूको जाम अनि त्यसपछि भिडभाड चाहिँ एकदमै छ।
मेरा कर्म तू ही जाने, क्या बुरा है क्या भला,
अरूभन्दा पनि तपाईँ गाडीमा आउनुभएको छ भने चाहिँ गाडीको जाम चाहिँ लास्टै छ है। अनि पछाडि लगभग 2-3 किलोमिटर 4 किलोमिटर जाम छ।
तेरे रास्ते पे मैं तो आंख मूंद के चला, तेरे नाम की जोत ने।
केही भन्न छ?
ए यार बहुत मजा होइन, दामी बिहान बिहानै सुबह सुबह होइन। हामी अब ट्रेकिङ हिँड्न लाग्यौँ है। 21 किलोमिटर आनन्द यार, मोज भइरह यार, बहुत आनन्द आइरह।
कस्तो लागिरहेछ त? अनि त्यसपछि गाडीहरूको भिड कतिको छ?
ल गाइज, अब हामी यहाँबाट थोरै अगाडि गएपछि यहाँ हामीले चाहिँ रजिस्ट्रेसन गर्नुपर्ने रहेछ होइन, रजिस्ट्रेसन गर्दैछ।
यहाँ चाहिँ रजिस्ट्रेसन गराउनु पर्दो रहेछ।
जब ने उनको आगे पकड़ लिया, अब उनका सर वो नेपाल में और धड़ यहाँ रह गया।
लास्टै भिड छ, एकदमै भिड छ। लगभग 2 देखि 2.5-3 घन्टाको लाइनमा चाहिँ आउँदा हुन्छ यहाँ गाडी।
है गाइज है, हामीलाई रजिस्ट्रेसन गराएर अब यहाँबाट पास सास लिएर है अब यात्रा हुँदैछ होइन सुनिल दाई?
जय साहब, जय हिंद। 7 किलोमीटर हो गया, 7 किलोमीटर बाकी। ये जग रहे या ना रहे,
ल
रहेगी तेरी आस्था। क्या समय क्या दोनों में तेरी महानता महानता।
पहुंच गया रुस्तम,
अब इधर किधर चल दिए?
अरे तो इधर अपना इलाका है, चाय पानी मौसम मिलेगा।
ओहो रजिस्ट्रेसन हो गई।
बस इधर 1 मिनट रुकेंगे। चल चल चल।
ओ मनीष, ओहो
भिडियो बनाऊ है बाबु, एक एक मिनटको है भिडियो।
लेडीज अरे मुझे दब रहा है, अपने बेटे को आगे कर।
ओहो
भोलेनाथ, शाम को मिलता हूँ।
बम बम बोल्ले।
मेहरबानी करके कुछ कमा के घर पे ले आना, सब यात्रियों पे लुटा के मत आ जाना।
सीपियों की ओट में मोतियां हो जिस तरह, मेरे मन में शंख।
ल है गाइज है, यो चाहिँ गाडीमा चढ्नेको लाइन समीर दाई। ओहो हो, र ट्र्याकिङ चाहिँ सुरु भयो बल्ल। अब कति किलोमिटर छ दाइ? 13, 19 किलोमिटरको ट्र्याकिङ है गाइजहरू। खच्चडमा जान नि सकिँदो रहेछ, मन लाग्यो नि।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई।
है गाइज है, हामी चाहिँ अब टक्क अब लगभग अरे गाडीको पनि सामान लाग्यो है, गाडीमा चढेर चाहिँ हिँड्दै हामी। यसरी बाटो चाहिँ आइयो, लगभग 3-4 किलोमिटर चाहिँ हिँडिसक्यो हामी। हो, बहुत थकी लाग्ने बाटो छ, बाटो पनि सही छ। तर यो ट्रेकिङ सुरु भयो होइन, गाडी राम्रोसँग नपाइएको भएर मात्रै हामी ट्र्याकिङ गर्दैछौँ होइन। अब हेरौँ कतिको थाकिन्छ है।
जय भोले। गाइज यार हेर्नु है बाटो कस्तो छ, यहाँ बाटो छ होइन, अनि सिधै माथि छ कि, यहाँबाट सिधै तल बाटो। लास्ट छ यार बाटोहरू यो है, यस्तो जाम लागिरहँदो रहेछ कि, त्यही भएर हाम्रो गाडी चाहिँ तलै छोड्यौँ होइन।
त मेरो नेपाली हो।
है गाइज अब हाम्रो चाहिँ पैदल यात्रा होइन, खास डेस्टिनेसन चाहिँ यहाँबाट है, पैदल यात्रा गर्ने। हाम्रो चाहिँ गाडी नपाएर मात्रै हो, यहाँबाट चाहिँ सुरु हुन्छ। यहाँबाट चाहिँ अब ट्र्याकिङ चाहिँ सुरु भयो। यहाँभन्दा माथि चाहिँ गाडी लान चाहिँ पाइँदैन है। ओहो, हामी चाहिँ 6 जना हो, तर सब छुटेर कम मात्रै भयो कि एक्लै छु अहिले।
दिन्छ न त सुनको तराजुमा केही किनिन्छ। आफ्नै कर्ममा अटल रहने, आफ्नै पसिनामा विश्वास राख्ने।
ल गाइज हामीले चाहिँ थोरै नास्ता सास्ता गरेर होइन समीर दाइ, ट्याक्क अब हामी बल्ल माथि निक्लिँदैछौँ। नास्ता नआइकन नास्ता सास्ता गरेर अब चाहिँ हामी माथितिर लाग्दैछौँ होइन। अझै कति किलोमिटर, लगभग अझै 15 किलोमिटर जति हिँड्नुपर्छ होइन। रोड साँघुरो भएर लाग्छ। ल गाइज यो चाहिँ झर्ना यहाँको है। बहुत राम्रो छ यार।
बाँचिदिन्छ न त आफ्नो अधिकारलाई लुट्न दिन्छ। हिमाल झै चम्किलो सफा छ छाती, आकाश झै भिजिएको विचार छ विशाल, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
बहुत ही मजेदार है यार, मजा आयो यार।
मलाई गर्व
गर्मी छ यार अरूभन्दा पनि,
कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर, इतिहासमा कथा त लेखेकै छ।
के भयो? ल गाइज अब हामी चाहिँ हिमालको लगभग लगभग नजिक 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 आउँदैछौँ।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई,
लास्ट हिमाल डेस्टिनेसन चाहिँ त्यही हो है। अब खासै धेरै छैन, भनौँ न 15 किलोमिटर 14 किलोमिटर मात्रै छ है।
यो मन त मेरो नेपाली हो।
14 किलोमिटरमा हामी यहाँ पुग्ने।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
धेरै
मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर, इतिहासमा कथा त लेखेकै छ। जसो गर जे भन जतासुकै लैजाऊ मलाई,
हामी चाहिँ बिहान 3 बजे उठेर नुहाइधुवाइ गरेर बिहान लगभग 7 बजे जतिमा हामी हिँडेको, लगभग 6, 7, 8, 9 किलोमिटर हिँड्यो होला। बिजोग छ। घोडा पाइन्थ्यो यसरी, घोडामा हिँड्न, बट अनफर्चुनेटली हामीले घोडा पनि छोडिहाल्यौँ तलतिर ट्रेकिङ गर्ने भनेर। नाउ बिच बाटोमा फस गए। समीर दाईहरू तलतिर हुनुहुन्छ अझै। विनोद चाहिँ अगाडि बिचमा छ, अनि एकदम अगाडि हिँड्न सक्ने भनेको चाहिँ हाम्रो मनिष दाई, अनि त्यसपछि रोशन। हाम्रो ब्यान्ड बजिसक्यो। अझै 9-10 किलोमिटर, ल अझै आधी बाटो छ, त्यो पनि अप्ठ्यारो छ अरे अब माथि। त्यो हिँड्नलाई ब्यान्ड बजिसक्यो। अब कसरी पुग्ने हो केदारनाथ? I don't think so. घोडा पाइयो भने I'll be back with घोडा है।
हिमाल झै चम्किलो सफा छ छाती, आकाश झै फिजिएको विचार छ विशाल, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर इतिहासमा कथा त लेखेकै छ।
ल है गाइस, यहाँ तलबाट चाहिँ एउटा ड्राइभिङ स्कुल यता पनि आएको रहेछ होइन, दुईवटा वे रहेछ, दुईवटा चाहिँ घोडाहरू हिँड्ने रहेछ होइन। यता चाहिँ मान्छे ट्रेकिङ गर्ने चाहिँ यताबाट हिँड्ने होइन। ओहो,
जसो गर जे भन जतासुकै लैजाऊ मलाई,
तल चाहिँ धेरै रहेछ त्यही छ यार, लास्ट थकी लाग्छ होइन बहुतै के।
यो मन त मेरो नेपाली हो।
जम्मा अझै 10 किलोमिटर माथि चढ्न छ अझै,
जसो गर जे भन जतासुकै लैजाऊ मलाई,
और 10 किलोमिटर पछि यस्तै छ है गाइस।
यो मन त मेरो नेपाली हो।
ओ जय भोले। ल है गाइस, हामी चाहिँ ऊ यो तलबाट होइन, यहाँबाट चाहिँ हिँड्दै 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 यो यहाँसम्म आउँदासम्म 10 किलोमिटर बाँकी थियो होइन। यहाँबाट हामी अझै यति माथि आइयो, अझै बहुत माथि छ यार। ओहो, भोलि हेलिकप्टरमै जान पर्ला जस्तो छ होइन।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। मलाई गर्व छ हाम्रो पुर्खाले
ल गाइस है त, बहुत माथिसम्म जान छ यार अझै होइन।
कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर इतिहासमा कथा त लेखेकै छ।
थकिला लास्ट यस्तो पहाड छ होइन। ओहो, हिँड्नै नसकिने भयो कि बाटो चाहिँ लास्ट छ यार।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई,
ओहो
यो मन त मेरो नेपाली हो।
है त, यस्तै छ यार, लास्टै गाह्रो छ बाटो चाहिँ। ओहो। गाइज है, हाम्रो चाहिँ रातिको रेकर्डिङ चाहिँ केही पनि भएन। साँझ चाहिँ हामी पुग्दै साँझ पऱ्यो, त्यहाँ होटलहरू पनि केही पाइएन होइन। त्यही केही नपाएको भएर अनि चाहिँ हामी त्यहाँको सरकारी एउटा टेन्टमा चाहिँ हामी लुकेर सुस्त गएर लुक्यौँ होइन। त्यसपछि रातभरि त्यहीँ केही नओढिकन केही पनि नै, टक्क आफ्नै लगाएको कपडा मात्रै लगाएर हल्का सुते जस्तो गरेर चाहिँ हामी राति 4 बजेतिर चाहिँ उठेर बल्ल मन्दिरतिर गयौँ है। लास्ट दुःख, त्यहाँ एउटा होटल नपाएर चाहिँ तनाव भयो, अरू सब ठिक थियो। राति चाहिँ होटल चाहिँ पाइएन है। हामी दिनभरि चाहिँ हिँड्नै पर्यो, माथि पुग्नुसम्म चाहिँ हामीलाई दिनभरि नै लाग्यो त्यहाँसम्म है।
त मेरो नेपाली हो।
ल है गाइस है, हामी चाहिँ अहिले 4 बजे ठ्याक्क उठेर यहाँ बेस क्याम्पबाट अब दर्शनको लागि चाहिँ हिँडिरहेको छौँ है। अब अझै कति 1.5 किलोमिटर छ न, 1.5 किलोमिटर चाहिँ अझै छ है। ल है गाइस है, हामी चाहिँ अब लगभग केदारनाथ आएर लगभग 2देखि 3 किलोमिटर जति, के अरे 2देखि 3 घन्टा जति लाइनमा बसेर अहिले बल्ल लाइन घुमेछ। यो चाहिँ सबै उल्टो लाइन होइन, यो यता यो लाइन लाउने अनि फेरि यो लाइनबाट यताबाट घुमेर यो लाइन फेरि यो चाहिँ यो लाइन हो है। हाम्रो लाइन चाहिँ भर्खर यहाँनिरसम्म मात्रै पुगेछ। ल सही छ है केदारनाथ है। उहाँ है मन्दिर चाहिँ।
त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
ल गाइज है, अब यसै गरेर यस्तै यस्तै बाधा अर्चना दुःख पीडा हुँदै हुँदै हामीले चाहिँ केदारनाथ यात्रा चाहिँ सफल गरायौँ होइन। हामीले चाहिँ दर्शन गरेर फर्क्यौँ। फर्किँदाखेरि यो दाईहरू चाहिँ हाम्रो यो फोटो दुईवटा झन्डा लिएर खिचेको फोटो चाहिँ यो दाईहरू चाहिँ हाम्रो बिच बाटोमा भेटिएको दाईहरू दर्शन गर्न जाँदै गर्दाको है। अब उहाँहरू पुग्नु भयो कि पुग्नु भएन हामीलाई थाहा भएन, तर उहाँहरूले यदि भिडियो हेर्नुभयो भने हामीलाई चाहिँ के कमेन्ट समेन्ट यताउति जेबाट भयो भने होइन जानकारी गराउनु भयो भने हामीलाई चाहिँ खुसी लाग्ने छ। त्यही हो कुरा चाहिँ है। ल है, यात्रा सफल हुनुमा हामी सबैलाई बधाई छ है। जय देश, जय नेपाल, जय जन्मभूमि।
पांडवों ने पश्चाताप के लिए तप किया था महाभारत युद्ध के बाद। अब भोलेनाथ भैंस के रूप में थे, जब भीम ने उनको आगे पकड़ लिया, अब उनका सर वो नेपाल में और धड़ यहाँ रह गया।